आज हामीहरू एस्टिमेसनतिर गइरहेका छौँ। एस्टिमेसनमा चाहिँ आज हामी क्वान्टिटी क्यालकुलेट गर्नतिर गइरहेका छौँ। अब क्वान्टिटी चाहिँ हामी यसमा चाहिँ क्वेसन अनुसारले हेरौँ। क्वान्टिटी चाहिँ के को क्यालकुलेट गरेका छौँ, एउटा एक्सकाभेसनको, दोस्रो चाहिँ हाम्रो यसमा हुने कन्क्रिट वर्कको र तेस्रो चाहिँ यसमा हुने हाम्रो ब्रिक वर्कको। केबाट? आउट टु आउट र इन टु इन मेथड। अब आउट टु आउट र इन टु इन मेथडलाई हामीले लङ वाल या सर्ट वाल मेथड पनि भन्न सक्छौँ। अब यो भन्नाले के हो, पहिला यो कुरा बुझौँ। तपाईँको हाम्रो कुनै पनि एउटा बिल्डिङ छ भनेपछि त्यसको जुन लामो वाल हुन्छ त्यसलाई चाहिँ हामी लङ वाल भन्छौँ र सानो वाल अथवा पार्टिसन वाल छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सर्ट वाल भन्छौँ। अब यसमा चाहिँ कुरा के छ भनेपछि तपाईँको लङ वाल भन्नाले चाहिँ के हो र सर्ट वाल भन्नाले चाहिँ के हो कुरा हामीले बुझिसक्यौँ। अब कुरा जाँदैछ यसको लङ वाल र सर्ट वालको लेन्थ निकाल्नमा। अब लङ वालको लेन्थ भन्नाले तपाईँको हाम्रो के हुन्छ भने चाहिँ center to center distance plus breadth, र सर्ट वाल भन्नाले चाहिँ हाम्रो के हुन्छ भने चाहिँ center to center distance minus breadth। अब यो चाहिँ लङ वाल र सर्ट वालको लेन्थ निकाल्ने एउटा हाम्रो फर्मुला भयो। अब यसमा चाहिँ हामी जाउँ हाम्रो मेन सोलुसनतिर। अब तपाईँले यसमा हाम्रो यो ड्रइङ गर्न सक्नुहुन्छ, सबैको भेल्यु चाहिँ मिटरमा हो, जता भेल्यु दिएको छैन त्यो चाहिँ हामीले मिटरमा कन्सिडर गरिरहेको छौँ। अब कुरा के छ भने चाहिँ सबैभन्दा सुरुमा हामीले अर्थवर्क एक्सकाभेसन मतलब के भन्नाले चाहिँ माथि माटोको माथिको ग्राउन्ड लेभलदेखि कति लेभल तल हामीले खनेर जानुपर्छ, त्यो चाहिँ हाम्रो एक्सकाभेसन वर्कभित्र पर्ने भयो। अब यसको भित्र एक्सकाभेसन वर्कभित्र हेर्दाखेरि हामीलाई के के चाहिन्छ, लेन्थ चाहिने भयो, ब्रेथ चाहिने भयो, हाइट चाहिने भयो र नम्बर। नम्बर भन्नाले चाहिँ कतिवटा वाल छ त्यसको नम्बर हो। अब यसमा हामीले हेऱ्यौँ भने चाहिँ लङ वालतिर दुईवटा वाल छ, सर्ट वालतिर पनि दुईवटा वाल छ, त्यसैले यता दुई यता पनि दुई नै हुने भयो। अब लेन्थतिर हामी अलिक बिस्तारै नै जाऊँ ल, अगाडि ब्रेथतिर जाउँ। अब ब्रेथ हेऱ्यो भनेपछि हाम्रो यो एक्सकाभेसन हुनेको ब्रेथ भनेको 0.9 मिटरमा हो, त्यसैले ब्रेथ भन्नाले हाम्रो 0.9 हुने भयो। र अब अर्को कुरा चाहिँ हाम्रो हाइट। हाइटमा चाहिँ के हुन्छ भनेपछि तपाईँको ग्राउन्ड लेभलदेखि तलसम्म हाम्रो यति टोटल भनेको हाम्रो एक्सकाभेसन हुने पोर्सन हो, त्यसैले गर्दाखेरि हाम्रो हाइट चाहिँ यो प्लस यो प्लस यो मतलब 0.3 प्लस 0.3 प्लस 0.3 जोडेर 0.9 चाहिँ हाम्रो टोटल एक्सकाभेसन हाइट हुने भयो, इन्टर गर्ने भयो। अब कुरा चाहिँ हाम्रो लेन्थ निकाल्न जाऊँ है। अब लेन्थ निकाल्ने हाम्रो मेन हामीले फर्मुला के भनेको थियौँ, लङ वालको लागि center to center distance plus breadth भन्नाले 6.3 हाम्रो चाहिँ यसमा दिएको के छ, इनर टु इनर डिस्टेन्स दिएको छ, तर हामीलाई चाहिने के हो, सेन्टर टु सेन्टर डिस्टेन्स भन्नाले चाहिँ के हुने भने चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स निकाल्नलाई 6 हुने भयो प्लस अब चाहिँ हाम्रो सेन्टर टु सेन्टर डिस्टेन्स निकाल्न 0.3 यहाँको छ, 0.3 यतातिरको छ भन्नाले 0.3 प्लस 0.3 भन्नाले 0.6 हुने भयो, डिभाइड बाई 2 गर्ने बित्तिकै 0.3 आउने भयो। यो भन्नाले चाहिँ हाम्रो अब 6 प्लस 0.3 भन्नाले हाम्रो सेन्टर टु सेन्टर डिस्टेन्स हुने भयो। अब कुरा छ ब्रेथको लागि। ब्रेथ भन्नाले चाहिँ हामी हेरौँ, अघि ल्याएको थियौँ यहाँ 0.9, यहाँ 0.9 लेखेकै छौँ, त्यसैले प्लस 0.9 गर्ने बित्तिकै हाम्रो आयो लङ वालको चाहिँ लेन्थ निस्कियो। त्यसै गरी अब सर्ट वालको लागि जान्छौँ भनेपछि हाम्रो के छ, इनर टु इनर डिस्टेन्स दिएको छ 4 मिटर, यहाँ 0.3, यसमा पनि 0.3 भन्नाले के हुने भयो भने चाहिँ 4 प्लस 0.3। अब अझै माइनस, अब चाहिँ माइनस चाहिँ तपाईँको के छ, ब्रेथ। ब्रेथ भन्नाले हाम्रो कति छ 0.9, नत्र यहाँ पनि हेर्न सक्छौँ 0.9 इन्टर। अब यसले गर्दाखेरि हाम्रो चाहिँ के आयो भने चाहिँ तपाईँको 6 प्लस 0.3ले center to center distance plus 0.9 भन्नाले ब्रेथ, त्यसैले 4 प्लस 0.3 गर्नाले center to center distance minus 0.9 गर्नाले ब्रेथ आयो। अब त्यही गरेर हामी यो यता राख्छौँ 6.3 प्लस 0.9 7.2 आयो। त्यसै गरी यसमा चाहिँ 4 plus 0.3 minus 0.9, यसले गर्दाखेरि हाम्रो आउँछ 3.4 इन्टर। अब अर्को कुरा चाहिँ हामीले निकाल्नुपर्ने क्वान्टिटी। क्वान्टिटी निकाल्नलाई चाहिँ हाम्रो मेन फर्मुला हामीले कसरी बुझ्न जान सक्छौँ भनेपछि यसमा चाहिँ हाम्रो मेन कुरा चाहिँ छ पहिलो कुरा नम्बर इन्टु भोल्युम। अब भोल्युम भन्नाले चाहिँ हाम्रो के छ भनेपछि length into breadth into height भन्नाले यो इन्टु यो इन्टु यो भन्नाले बुझ्नुभयो नि तपाईँले, length into breadth into height into number गर्ने बित्तिकै हाम्रो आउँछ क्वान्टिटी। अब सेम यहाँ तल गरिदिउँ, यसरी हामीले के गरेका छैनौँ त्यही हो, number into length into breadth into height। यसले गर्दाखेरि हाम्रो आयो तपाईँको क्वान्टिटी 17.172।
है। अब अर्को कुरा चाहिँ छ अब हाम्रो कन्क्रिट वर्क, यसले चाहिँ हामीले पिसिसी नै भन्न सक्छौँ जुन हामीले बटममा गर्ने भयौँ। अब यसमा चाहिँ जाँदाखेरि कुरा के छ तपाईँको लङ वाल र सर्ट वाल दुईटा दुईटा नै छ हामीसँग। अब कुरा छ ब्रेथ, ब्रेथ भन्नाले नि हाम्रो 0.9 नै छ हामीसँग है। अब अर्को कुरा आउँछ यसमा हाइटको कुरा। हाइट भन्नाले हाम्रो पिसिसी कतिमा हुने भयो, यति लेभल मात्र पिसिसी हुन्छ, त्यसैले यसको हाइट कति छ 0.3 भन्नाले अब हाम्रो कति हुने भयो 0.3 चाहिँ यसको हामीले रिक्वायर्ड हाइट हुने भयो। अब हाम्रो लेन्थ निकाल्ने तरिका त हामीलाई थाहा नै छ अघिको जस्तै 6.3 प्लस ब्रेथ 0.9 भन्नाले यो कति आउनु भयो 7.2 इन्टर। अब यसमा आउने 4.3 प्लस 0.9, यसले गर्दाखेरि हाम्रो आउने भयो 3.4 इन्टर। अब हामी जान्छौँ क्वान्टिटीतिर। क्वान्टिटी भन्नाले नि हाम्रो सेम प्रोसेस हो, equals to number into length into breadth into height. यो गरेर हाम्रो आयो पिसिसीको लागि चाहिने क्वान्टिटी। अब सेम प्रोसेसमा हामी जाउँ ब्रिक वर्क। ब्रिक वर्क अब हामीले कन्सिडर के गरेर गइरहेको छौँ भने चाहिँ यहाँदेखि पुरै ब्रिक वर्क नै भएको छ, त्यसैले यो पहिलो फुटिङ भयो, यो दोस्रो फुटिङ भयो, यसलाई चाहिँ हामीले प्लिन्थ लेभल भनेका छौँ र माथिको चाहिँ वाल भयो। अब चाहिँ यसमा हेऱ्यौँ भनेपछि हाम्रो यिन सबैमा चाहिँ नम्बर अफ वाल चाहिँ 2 नै हुने भयो। र अब कुरा छ लेन्थको। लेन्थमा जानुभन्दा अगाडि हामी जाउँ अघि जस्तै ब्रेथमा। यसको ब्रेथ कति छ 0.6, 0.6। अब त्यस्तै गरेर सेकेन्ड फुटिङ, सेकेन्ड फुटिङको चाहिँ कति 0.5, यहाँ चाहिँ 0.5 यसको ब्रेथ हुने भयो। अब त्यसै गरी प्लिन्थ लेभल, प्लिन्थ लेभलको भन्नाले यो कन्सिडर गरेर यसलाई प्लिन्थ लेभलको ब्रेथ कति छ 0.4, 0.4 इन्टर। अब माथि वाल, वाल भन्नाले यो माथिको पोर्सन यसको कति छ 0.3, यसको ब्रेथ हाम्रो आयो 0.3 इन्टर। अब कुरा जाउँ हाइटमा। हाइट चाहिँ के छ कन्सिडरेबली यहाँ 0.3 छ, यता 0.3 छ, त्यसपछि हाम्रो 0.6 छ, त्यसपछि चाहिँ 3 छ मिटरमा हो सबै। कति हो 0.3 इन्टर, 0.3 इन्टर, 0.6 र लास्टमा चाहिँ 3 मिटर। अब यो चाहिँ हाम्रो रेस्पेक्टिभली आएको हाइटहरू भयो यो ड्रइङबाट हेर्न सक्नुहुन्छ। र अब कुरा आयो हाम्रो लेन्थको। लेन्थको पनि अघि जस्तै सेम प्रोसेस। हाम्रो इनर टु इनर डिस्टेन्स कति थियो अहिले 6 थियो, हामीले चाहिँ चाहिने हो सेन्टर टु सेन्टर डिस्टेन्स, त्यो प्लस 0.3 गर्ने बित्तिकै हाम्रो आयो सेन्टर टु सेन्टर डिस्टेन्स। अब प्लस हामीले यसमा यो जुन ब्रेथ छ यो गर्न सक्छौँ। अब यो गरेर इन्टर। अब त्यस्तै गरेर यसमा पनि हाम्रो सेमै हुन्छ, equals to center to center distance 6.3 plus breadth, यसले गर्दाखेरि हाम्रो यो पनि आयो। अझ equals to 6.3 center to center distance plus breadth, यो गरेर हाम्रो यसको पनि लेन्थ आयो। अब equals to 6.3 plus breadth गर्ने बित्तिकै अब हाम्रो यसको पनि लेन्थ अफ लङ वालतिरको सबै आयो। अब हामीले निकाल्छौँ क्वान्टिटी। क्वान्टिटी निकाल्ने प्रोसेस अघिको जस्तै सेम हो, equals to number into volume भन्नाले number into length into breadth into height गर्छौँ। र अब यसको क्वान्टिटी निकाल्न पनि हाम्रो सेम नै हो, नम्बर इन्टु भोल्युम या number into length into breadth into height, सबैमा हामीले त्यही नै गरेका छौँ, number into length into breadth into height हेर्न सक्नुहुन्छ। यसमा अनि number into length into breadth into height. र त्यसै गरी अब जाउँ हामी सर्ट वालतिर। सर्ट वालतिर हाम्रो सबै छ, नम्बर 2 नै छ। अब कुरा आउने हाम्रो हाइट र ब्रेथको, यो पनि हाम्रो यसमा सेम नै हुन्छ, तपाईँ यता हेर्न सक्नुहुन्छ। अब हाइट र ब्रेथ त यही नै आउने भयो होइन र। अब कुरा आउने हाम्रो चेन्ज भन्नाले अलिकति आउने भनेको यही लेन्थमा हो। भन्नाले हामीले अघि के भनेको थियो, लेन्थ भन्नाले चाहिँ के हुन्छ सर्ट वालको equals to center to center distance भन्नाले 4.3 हो, त्यसमा माइनस यो हाम्रो ब्रेथ हो, enter equals to 4.3 minus breadth enter. अब सबैको लागि हाम्रो सेम हो, 4.3 माइनस ब्रेथ हेर्न सक्नुहुन्छ, 4.3 माइनस ब्रेथ, 4.3 माइनस ब्रेथ। अब निकाल्न जान्छौँ हामी क्वान्टिटीतिर। क्वान्टिटी भन्नाले के छ, equals to number into भोल्युम, यहाँ number into length into breadth into height। यसबाट चाहिँ हाम्रो आउँछ क्वान्टिटी। अब क्वान्टिटी हाम्रो सबैमा यो यसरी ड्र्याग गरिदिउँ, सबैमा सेम हो, number into length into breadth into height। यसमा हेर्न सक्नुहुन्छ र त्यसै गरी यसमा पनि हेर्न सक्नुहुन्छ। यो गरेर चाहिँ अब हामीले चाहिँ हाम्रो जुन क्वान्टिटी निकाल्नुपर्ने थियो एक्सकाभेसन, कन्क्रिट वर्क या चाहिँ पिसिसीको वर्क पनि भन्न सक्छौँ र अर्को ब्रिक वर्क लङ वाल र सर्ट वाल मेथडबाट। अब यसो गरी हामी अरू नयाँ भिडियो पनि लिएर आउने नै छौँ। अब लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला केही नबुझेको छ भनेपछि। Thank you.